संजिता धमला पत्रकारै होइन।
हो, पत्रकार, तपाईँ पत्रकार हो भने त तपाईँसँग त कार्ड हुन्छ नि, राज्यले दिएको हुन्छ।
हुन्छ, उहाँसँग पनि त छ नि कार्ड।
छैन, यो कुरा छोड। मेयर साहबले के भन्नुभएको त, तपाईँ पत्रकार हो कि अभियन्ता हो कि जनता हो कि तपाईँ यसरी कसरी बोल्नु हुँदैछ, तपाईँ प्रुफ दिनु भनेर मेयर साहबले बार बार भन्नुभएको छ। हिजो मेयर साहबका पछाडि चाहिँ सुँग्दै हिँड्ने लेडिजले आज आएर हेर्नु, यति बोलिसकेपछि एउटा गाना पनि रिलिज गरेको छ भाइरल हुनका लागि। तपाईँहरूले के बुझ्नु भने आज नभए भोलि यो रिल घुम्नेवाला छ। धरानका लेडिजले त्यसका चुल्ठामा पकडेर त्यसको भुइँमा नाक रगड्नेवाला छन्। यो तपाईँले लेखेर राख्नु, रिल घुम्नेवाला छ।
तपाईँहरूले यो अभियान चलाउँदै हुनुहुन्छ रे, तपाईँहरूले अराजक अभियान चलाउँदै हुनुहुन्छ रे, मैले जानकारी पाइसकेको छु।
सुन्नु सुन्नु, एउटा कुरा सुन्नु यता, म तपाईँलाई एउटा कुरा भन्छु।
जनता उचालिराख्नु भएको छ रे तपाईँहरूले,
लेडिज सुन्नु सुन्नु सुन्नु, हर्कजीको गल्ती के हो थाहा छ तपाईँलाई? चिल्लो गाडी चढ्नु भएन, काठमाडौँमा महल बनाइदिनु भएन, त्यहाँका निमुखा जनताको खुन चुस्नु भएन। उहाँले के गल्ती गर्नुभयो? उहाँले जङ्गल बनाइदिनु भयो, घाँस बाँस कपास दिनुभयो, बोट बिरुवा रोपिदिनु भयो, प्रत्येक कार्यक्रम राम्रा ल्याउनु भयो। आज धरानमा कुनै पनि प्रतिनिधि चाहिँ तपाईँको सरुवा भएर जान मान्दैन, भ्रष्टाचारको अन्त्य गरिदिनु भयो। केही युवाहरूलाई चाहिँ बाल शोषण गरो, म माथि यस्तो गरो भनेर पहिला एकजना युवालाई पनि उसले मुद्दा हालेर 6 महिना जेल हालेको चाहिँ उसले त्यो काण्ड पनि अलरेडी छ उसको। र उसले चाहिँ ऊ 22 वर्षको भन्छ, कहिले 18 वर्षको भन्छ, कहिले हर्क साम्पाङ भनेको टेम्पू ड्राइभर हो भन्छ, कहिले मलाई चाहिँ यस्तो खालको प्रकारको गरो भन्छ, कहिले म गर्लफ्रेन्ड हो भन्छ। यौन धन्दा को गर्छ त? त ती बाबुआमालाई पहाडबाट पठाउने, जुन जस्तो झापाबाट काठमाडौँमा पठाउँछन्, पहाडबाट धरानमा पठाउँछन्, विराटनगरमा पठाउँछन्, त ती बाबुआमालाई अब के भयो होला कि दिमागमा हाम्रा छोरी पनि यही लाइनमा छन् कि क्या हो, पढ्न पठाएका छोरी चेलीहरू हो।
अविश्वासको वातावरण बनाइदिनु उसले।
मेयर साहब बस्ने रुममा गएर त्यहाँ लाइभ देखाएको छ, न पुलिसले उसलाई कुटेको छ, न उसलाई गाली गरेको छ। उसले हर्क साम्पाङलाई अम्लो ठडियाएर तपाईँको नागरिकता तपाईँले बेच्नुभयो, नेपाल झापा काठ धरानमा चाहिँ यौन धन्दा हुन्छ, तपाईँले हेर्नुहुन्न भन्दाखेरि मेयर साहबले के भन्नुभयो भने तपाईँसँग कुनै प्रुफ छ भने लिएर आउनु, देखाउनु भन्दा उसले के भन्यो भने मेरो ज्यानको खतरा कसले मोल्छ, कसले लिन्छ भने यो सुन्नु सुन्नु, गम्भीर होइन, यो अराइएको खेल हो।
यो त गम्भीर प्रश्न हो नि, उहाँले भनेको कुरा नि कति कुन हिसाबमा जायज पनि होला।
टेम्पू ड्राइभर पचेन, उसले यो राजनीति गर्न सकेन, त्यसलाई बोसो लाग्यो भनेर जुन तरिकाले बोलिएको छ, यो संजिता धमलालाई चलाउने व्यक्तिहरूले चलाएको यो एउटा प्रोपोगन्डा हो। त्यो हिसाबले गर्दाखेरि
हजुर, अहिले तपाईँले भने जस्तै पछिल्लो समय चाहिँ दुवै पक्षले यो मेयरहरूको साम्पाङ पनि यसमा अलिकति कमजोरी देखियो होइन।
होइन, मेयर साहबको कमजोरी एउटै छ, मेयर साहबले त्यस्तासँग डिस्कस गर्नै हुँदैन थियो।
सुन्नुहोस् न, अब यो स्ट्याटस लेखी लेखी दुवै पक्षले एकले अर्कालाई खुल्याउने किसिमको जुन बाटोमा लाग्यो नि, यो राम्रो भएन होइन।
हजुर होइन, संजिता धमला को हो?
सञ्जिता धमलाले
पत्रकार पनि होइन। सुन्नु, पत्रकार तपाईँसँग त आइडी हुन्छ नि त पत्रकारको, तपाईँलाई कसैले त पत्रकार गर्छस् भन्दा तपाईँसँग कार्ड हुन्छ, बुझ्नु पनि। उसँग कार्ड छ त ऊ पत्रकार पनि बन्ने, अभियन्ता पनि बन्ने। भने नेपालका छोरी चेली के कलेजमा पढ्न आउँदाखेरि के यौन धन्दा गर्छन्? यसले कस्तो शब्द, मलाई त नागरिकताको मतलब छैन, मलाई मेयर साहबसँगको झगडा छैन, यौन धन्दा गर्छन् पहाडबाट आएका लेडिजले भन्दाखेरि कस्तो भयो होला त्यो प्यारेन्ट्सलाई? पहिला तपाईँ पनि प्यारेन्ट्स बनेर हेर्नु, तपाईँका पनि छोरी भयो भने त्यतिखेर तपाईँको मनमा के पर्छ त्यो भन्नु।
हामीसँग यति बेला कुराकानीको निम्ति रवि रत्न चुडाल हुनुहुन्छ। रविजी, स्वागत छ यहाँलाई, नमस्कार।
एकदम सम्पूर्ण मिडिया मेरा दाजुभाइलाई हृदयबाट नमन छ।
तपाईँको दाजु मित्र हर्क साम्पाङ यति बेला उहाँलाई धरानका एकजना सञ्चारकर्मीले यति बेला मर्नु कि बाँच्नु भन्ने अवस्था बनाइराखेको अवस्था देखियो।
हजुर हजुर,
उहाँ न रुन सक्नु भएको छ न हाँस्न सक्नु भएको छ होइन। जिल्ला प्रशासन कार्यालयले मेरो उजुरी दर्ता गर्न मानेन भनेर उहाँले गुनासो गरिराख्नु भएको छ। यो समग्र विवादलाई तपाईँ एकजना अभियन्ता, एकजना विश्लेषकको नाताले कसरी हेर्नु भएको छ?
यस्तो सबैभन्दा ठुलो कुरा अहिले यहाँ एउटा माहौल यस्तो खालको चलेको छ कि फसाउने, युवा नेतालाई फसाउने, भिआइपीलाई फसाउने, नेतालाई सम्पूर्णलाई फसाउने, पुलिस प्रशासनलाई फसाउने एउटा यो पूर्वबाट आएको यो दुर्गे प्रसाईले ल्याएको अराजकता पनि यो हामीले बुझ्नुपर्छ। र सुन्नु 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 100% सुन्नु, म भन्दैछु तपाईँलाई।
सबै यसमा मलाई अचम्म लाग्छ, जहाँ पनि दुर्गा प्रसाईको नाम किन जोड्नुहुन्छ क्या तपाईँ?
र केन्द्रीयमा बसेको एउटा ऋषि धमलाले र जुन अहिले उहाँ धमला, संजिता धमला, र म केही दिन अगाडि, केही महिना अगाडि म धरान गएको थिएँ। धरान जाँदाखेरि जुन त्यो अहिले धमला हमला गर्दैछन् बालेन हर्कजीमाथि, तपाईँको त्यो लेडीले मेरो पनि इन्टरभ्यू लिन खोज्दाखेरि मैले नदिएको।
किन दिनु भएन?
सुन्नु त्यतिखेर उसले के भनेर मसँग इन्टरभ्यू लिन खोज्दै थियो भने ऊ एउटी क्रिस्चियनको रहेछ, अनि उसले क्रिस्चियनको बारेमा इन्टरभ्यू लिन खोजिरहेको थियो।
कसरी क्रिस्चियन हुन्छ?
सुन्नु न फेरि, सुन्नु, होइन होइन होइन, उसले चाहिँ त्यही चर्चको बारेमा लिन खोजिरहेको थिएँ।
चर्च भत्काउनु पर्छ भनेर त्यत्रो आन्दोलन गर्ने मान्छे, अभियान गर्ने मान्छे, त्यही आरोप लागिरहेछ।
मैले के भने म जात र धर्म यस्तो यो तपाईँ क्रिस्चियन मान्नु, तपाईँ हिन्दू मान्नु, सबै जेसुकै मान्नु, म धर्मप्रति कहिले पनि यस्तो कुरा गर्दिनँ भने मैले। र त्यो लेडी हिजो हर्क साम्पाङको जुन अभियानमा लागेर एउटा तपाईँको बिहानदेखि बेलुकासम्म श्रमदानमा लाग्ने व्यक्तिहरूका पछि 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 लागेर यो लेडी भाइरल हुँदै गई। भाइरल हुँदै गइसकेपछि हर्क साम्पाङका पछि लाग्दै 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 गइसकेपछि यो लेडीले धरानमा केही युवाहरूलाई चाहिँ बाल शोषण गरो, म माथि यस्तो गरो भनेर पहिला एकजना युवालाई पनि उसले मुद्दा हालेर 6 महिना जेल हालेको चाहिँ उसले त्यो काण्ड पनि अलरेडी छ उसको। र उसले चाहिँ ऊ 22 वर्षको भन्छ, कहिले 18 वर्षको भन्छ, कहिले हर्क साम्पाङ भनेको टेम्पू ड्राइभर हो भन्छ, कहिले मलाई चाहिँ यस्तो खालको प्रकारको गरो भन्छ, कहिले म गर्लफ्रेन्ड हो भन्छ, इत्यादि गर्दा पनि हामीले मतलब गरेका थिएनौँ। जब उसले पहाडबाट आएका युवतीहरू चाहिँ यौन धन्दा गर्छन् धरानमा भनेर भनिसक्दाखेरि म धेरै दिन रोकेपछि म हिजोदेखि बोल्न थालेर आज तपाईँहरूले मलाई लिनुभयो। किन भन्नुहुन्छ भने यो लेडीलाई सबैभन्दा पहिला नेपालका चेलीबेटी र धरानका चेलीबेटीहरूले यो लेडीलाई यत्रो ठुलो कारबाही गर्नुपर्छ कि आइन्दा उपरान्त यस्ता शब्द कुनै पनि लेडिजले निकाल्नु हुँदैन। तपाईँको यो लेडिजले सुन्नु सुन्नु सुन्नु,
वाक स्वतन्त्रता छ नि सर, तपाईँ आफै भन्नुहुन्छ हामी जनयुद्ध लडेर ल्याएको गणतन्त्र भन्नुहुन्छ, गणतन्त्रमा बोल्न नपाइने भन्ने नि अभ्यास हुन्छ र सर?
एक सेकेन्ड ल त बोल्न पाइने हो त कलेज पढ्न आएका छोरी चेलीहरू चाहिँ यौन धन्दा गर्छन्।
उहाँलाई लागेको कुरा त उहाँले भन्न पाउनुभयो नि सर।
लागेको कुरा नभन्नु, यसरी बोल्न पाइँदैन, यो गलत कुरा तपाईँहरू नगर्नुहोस्। किनभने यौन धन्दा को गर्छ त? ती बाबुआमालाई पहाडबाट पठाउने, जुन जस्तो झापाबाट काठमाडौँमा पठाउँछन्, पहाडबाट धरानमा पठाउँछन्, विराटनगरमा पठाउँछन्, त ती बाबुआमालाई अब के भयो होला कि दिमागमा हाम्रा छोरी पनि यही लाइनमा छन् कि क्या हो, पढ्न पठाएका छोरी चेलीहरू हो।
अविश्वासको वातावरण बनाइदिनु उसले।
एउटी लेडीले, जेन्ट्सले भनेको भए त चलो अर्को कुरा हुन्थ्यो, लेडीले फेरि उसले प्रुफसहित भनेको छ। एकजना लेडी आउनुभयो, टक्क कपाल सपाल आउँदाखेरि झुप्त्रो हुनुहुन्थ्यो, यहाँ आइसकेपछि चाहिँ टक्क अर्कै स्टाइल भयो। उहाँलाई मैले सोद्धाखेरि अब घरबाट 30 रुपियाँ दिन्छन्, एउटा खाजाको 90 रुपियाँ पर्दो रहेछ, कहाँबाट तिर्ने, कपडा यति महँगो, कोठा भाडा यति महँगो, सम्पूर्ण कुरा महँगो भएपछि मैले छिटो बाटो रोजेको चाहिँ यो धन्दा हो भनेर उसले भनेकी पनि छ त्यो कुरा। त्यो हिसाबले गर्दाखेरि उसलाई धरानका युवती र नेपालका युवतीले तपाईँको उसलाई यस्तो कारबाही हुँदैछ कि उसको कारबाही देखेर ऊ आफै खिन्न हुन्छ। किनभने हर्क साम्पाङले त बार बार त्यो लेडीलाई त धरानमा बचाएको छ, धेरैचोटि यस्ता काण्डहरूबाट बचाएको छ। त्यसपछि हेर्नु, त्यो कुरा गर्ने बित्तिकै जुन मेयर साहबको भित्र कोठामा गएर, मेयर साहब बस्ने रुममा गएर त्यहाँ लाइभ देखाएको छ, न पुलिसले उसलाई कुटेको छ, न उसलाई गाली गरेको छ। उसले हर्क साम्पाङलाई अम्लो ठडियाएर तपाईँको नागरिकता तपाईँले बेच्नुभयो, नेपाल झापा काठ धरानमा चाहिँ यौन धन्दा हुन्छ, तपाईँले हेर्नुहुन्न भन्दाखेरि मेयर साहबले के भन्नुभयो भने तपाईँसँग कुनै प्रुफ छ भने लिएर आउनु, देखाउनु भन्दा उसले के भन्यो भने मेरो ज्यानको खतरा कसले मोल्छ, कसले लिन्छ भने यो सुन्नु सुन्नु, गम्भीर होइन, यो अराइएको खेल हो, यो उसलाई कसैले सञ्चालन गरेको छ।
यो त गम्भीर प्रश्न हो नि, उहाँले भनेको कुरा नि कति कुन हिसाबमा जायज पनि होला।
त्यो यहाँ केन्द्रीयमा बस्ने ऋषि धमल हो।
कसले सञ्चालन गर्यो तपाईँले यो खुलाइदिनुहोस् नि त। कोही पनि भन्न मान्दैन के सर?
सुन्नु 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 सुन्नु
यसमा धेरैजनाले आरोप लगाए। यति बेला मेयर हर्क साम्पाङले पनि रासोपालाई आरोप लगाइराख्नु भएको छ, रासोपाले मलाई सिध्याउनको निम्ति यो गेम खेल्यो भनेर, होइन?
सुन्नु सुन्नु, होइन, रविजीलाई ठाडै फोन आएको छ, उहाँ अभियन्ताले फोन गर्नुभएको छ।
धेरैजनाले भनिराखेको छ।
सुन्नु, समीर तामाङले, हाम्रो समीर तामाङले जुन हाम्रो धरानको अभियन्ता हुनुहुन्छ, श्रमको अभियन्ता, उहाँले खुद रविजी गृहमन्त्रीज्यूलाई फोन पनि गरेको छ।
कसको गेम हो त ठ्याक्कै भन्नुहोस् न तपाईँले। हजुर,
त्यो हिसाबले गर्दा म के भन्छु भने मेयर साहबलाई त अहिलेदेखि होइन नि त, तपाईँको कहिले पाइप काटिदिने, कहिले गाई बनाइदिने, कहिले गोरु बनाइदिने, कहिले पास्टर बनाइदिने, कहिले हिन्दूवादी बनाइदिने, कहिले राजावादी बनाइदिने, यो त तपाईँको बिर्खेदेखि लिएर वडा नम्बर 22 देखि लिएर सम्पूर्ण राज्यले पनि मेयर साहबलाई त सिद्ध्याउने प्लानिङ त पहिल्यैदेखि खेलेको छ। र अहिले आएर तपाईँको लेडिज लगाइएको छ भने यो एउटा चाहिँ धरानका केही बिर्खेहरू जुन 22 नम्बर वडा त्यहाँको उपमेयर सम्पूर्णले मिलेर ऋषि धमला पनि छ यो केसमा, ऋषि धमला सहित मिलेर चाहिँ तपाईँको मेयर साहबको बदनाम गर्न खोजिएको। कहिले सुन्नु, सुन्नु, चुप लाग्नु, ऋषि धमला व्यक्ति होइन, फेरि यी कुरा नगर्नुहोस् मिडिया दाजुभाइ हो।
असम्बन्धित व्यक्तिको नाम नलिनुहोस् न। कसरी ऋषि धमला यसमा रिलेट भयो? तपाईँ हावा कुरा नगर्नुहोस् है। को त संस्था हो ऋषि धमला भनेको?
ऋषि धमला भनेको राज्यको चौथो अङ्ग भनेर वात्तै गर्मी बढ्यो भने त्यो अहिले खाल्टो देखाउँदैछ भने मेयर साहब हर्क साम्पाङको इन्टरभ्यू लिन खोज्दाखेरि मेयर साहबले काठमाडौँमा इन्टरभ्यू नदिएपछि धरानै आउनु भन्दाखेरि ऋषि धमलाले 6 घन्टा पर्खेर चाहिँ हर्क साम्पाङको इन्टरभ्यू लिँदाखेरि लास्टमा बुलेरो गाडीको भाडा र एउटा प्लेन टिकट काटिदिनु भन्दाखेरि मेयर साहबले पनि गरिदिएको छैन उसलाई, ऋषि धमलोलाई। यहाँ सुन्नुहोस् फेरि, यो तपाईँको सम्पूर्ण खेल भनेको यो सम्पूर्ण धेरै व्यक्तिहरू मिलेर मेयर साहबलाई सिद्ध्याउने खेल हो।
हजुर
त्यो हिसाब मेयर साहबलाई मात्रै किन, यता बाले छन् त के यो धन्दा गर्छन् त भन्ने कुरा त हामी प्यालेसमा घट्यो नि त। त्यो हिसाबले गर्दाखेरि संजिता धमलालाई एक दुई दिनभित्रमा त्यहाँका लेडिजहरू मिलेर, संस्था मिलेर संजिता धमलालाई पहिला जनकारबाही हुन्छ। यहाँ सुन्नुहोस्, पहिला जनकारबाही हुन्छ।
हजुर हजुर
त्यसो भन्दै जाँदा टेम्पू ड्राइभर पचेन, उसले यो राजनीति गर्न सकेन, त्यसलाई बोसो लाग्यो भनेर जुन तरिकाले बोलिएको छ, यो संजिता धमलालाई चलाउने व्यक्तिहरूले चलाएको यो एउटा प्रोपोगन्डा हो। त्यो हिसाबले गर्दाखेरि
हजुर। अहिले तपाईँले भने जस्तै पछिल्लो समय चाहिँ दुवै पक्षले यो मेयरहरूको साम्पाङ पनि यसमा अलिकति कमजोरी देखियो होइन?
होइन, मेयर साहबको कमजोरी एउटै छ, मेयर साहबले त्यस्तासँग डिस्कस गर्नै हुँदैन थियो।
सुन्नुहोस् न, अब यो स्टाटस लेखी लेखी दुवै पक्षले एकले अर्कालाई खुल्याउने किसिमको जुन बाटोमा लाग्यो नि, यो राम्रो भएन होइन?
हजुर होइन, संजिता धमला को हो?
सञ्जिता धमलाले
पत्रकार पनि होइन। सुन्नु, पत्रकार तपाईँसँग त आइडी हुन्छ नि त पत्रकारको। तपाईँलाई कसैले त पत्रकार गर्छस् भन्दा तपाईँसँग कार्ड हुन्छ, बुझ्नु पनि। उसँग कार्ड छ त ऊ पत्रकार पनि बन्ने, अभियन्ता पनि बन्ने। अनि मेयर साहबसँग एउटा मेयर साहबको के कमजोरी छ भने बार बार हामीले सम्झाइराखेका छौँ, एउटा मेयर साहबबाट त्यस्तै लेडी आएपछि त्यहाँ अरू संस्था हुन्छ, मेयर साहबभन्दा तलका हुन्छन्, उहाँसँग कुरा गराउनु पर्ने। मेयर साहबले पनि त्यो स्टार्टर र त्योसँग डिस्कस गर्नुको कारणले गर्दा मेयर साहब पनि बदनाम हुनुभयो।
तपाईँको भनाइको अर्थ संजिता धमला पत्रकारै होइन?
सुन्नु हो, पत्रकार, तपाईँ पत्रकार हो भने त तपाईँसँग त कार्ड हुन्छ नि, राज्यले दिएको हुन्छ।
हुन्छ, उहाँसँग पनि त छ नि कार्ड।
छैन, यो कुरा छोड। मेयर साहबले के भन्नुभएको त, तपाईँ पत्रकार हो कि अभियन्ता हो कि जनता हो कि तपाईँ यसरी कसरी बोल्नु हुँदैछ, तपाईँ प्रुफ दिनु भनेर मेयर साहबले बार बार भन्नुभएको छ। हिजो मेयर साहबका पछाडि चाहिँ सुँग्दै हिँड्ने लेडिजले आज आएर हेर्नु, यति बोलिसकेपछि एउटा गाना पनि रिलिज गरेको छ भाइरल हुनका लागि। त्यो हिसाबले गर्दा ऊ केही त्यहाँका मिडियासँग बिक्न नसकेर योजनाबद्ध ढङ्गले काठमाडौँका मिडियाले पनि मेरो फोटो लिउन्, मेरो इन्टरभ्यू लिउन् भनेर सायद ऊ काठमाडौँ पनि आउन सक्छ।
भनेपछि योजनाबद्ध ढङ्गले मेयर साहबलाई आक्रमण भयो।
उसले एउटा भिडियो पनि निकालिसके यही भित्रभित्रै। र दुनियाँ कपडा पसलमा गएर आउनुहोस्, 2.5 लाखमा पसल मिल्दैछ, आउनुहोस् 1 लाखमा पसल मिल्दैछ। यो एउटा उसको पहिलो नम्बर कुरा भाइरल हुने प्रोपोगन्डा हो। र दोस्रो कुरा ऊ खटाइएकी लेडी हो, केही पैसाहरू मिलेको छ उसलाई, केही आश्वासन दिएको छ। तपाईँ हेर्नु त, म गर्लफ्रेन्डको कुरा आएको छ, बोयफ्रेन्डको कुरा आएको छ, टेम्पो नरेन्द्र मोदी चिया बेच्थ्यो त, योगीले पढो, योगी आदित्यनाथ दिनभर जिन्दगीभरि तपस्या गरेर बस्यो, योगी स्कुलै गएन, मोदी पनि तपस्या गरेर बसे, मोदीले पनि चिया बेचे भने हाम्रो त टेम्पो चलाउँदैमा के भयो?
होइन, कर्मले त राजनीतिक भिजनमा फरक पार्दैन, यो त स्पष्ट छ।
कस्तो कस्तो शब्द बोल्दैछ उसले भने ऊ एकदम परिचालन हो र उसले धरानका लेडिजलाई थेत्तरो बनाकी हो। र तपाईँहरूले के बुझ्नु भने आज नभए भोलि यो रिल घुम्नेवाला छ। धरानका लेडिजले त्यसका चुल्ठामा पकडेर त्यसको भुइँमा नाक रगड्नेवाला छन्। यो तपाईँले लेखेर राख्नु, रिल घुम्नेवाला छ।
तपाईँहरूले यो अभियान चलाउँदै हुनुहुन्छ अरे, तपाईँहरूले अराजक अभियान चलाउँदै हुनुहुन्छ अरे, मैले जानकारी पाइसकेको छु।
सुन्नु सुन्नु, एउटा कुरा सुन्नु यता, म तपाईँलाई एउटा कुरा भन्छु।
जनता उचालिराख्नु भएको छ अरे तपाईँहरूले।
लेडिज सुन्नु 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 सुन्नु, केही लेडिजलाई उचालेर यहाँ भिआइपीलाई पनि बलात्कार केस लगाएको छ, खुद मलाई लगाएको छ दुर्गा प्रसाईले बलात्कार केस, एउटा कोरा कागजमा लेख्न लगाएर। तपाईँको हरेक तपाईँ हेर्नु अहिले पुलिसका ठुल्ठुला हाकिमलाईदेखि लिएर न्यायाधीशलाईदेखि लिएर नेतासम्म भिआइपी महानगर सम्पूर्ण ठाउँमा केही लेडिजहरू चाहिँ सञ्चालन गरेर अब नसकेर तिमीहरू लेडिजबाट न्यु खोज, पछाडि हामी छौँ भनेर यो प्रोपोगन्डा फैल्याउने चाहिँ मैले त्यही भएर दुर्गे प्रसाईको नाम किन लिएको भने जस्तो शोभा पाठकलाई लगेर दुर्गे प्रसाईले कसो गर्यो, तपाईँको मेरै केसमा मेरी घरबेटीनी जुन पसलकी दिदीलाई उचालेर उसले पैसा खुवाएर चाहिँ बलात्कार गरेको हो मात्रै भन्नुभयो भन्न लगायो, केही अभियन्ता इन्टरभ्यू दिन लगाएर मिडियामा देखाइदिए, ती आज एकाएक गायब भयो भने हामीलाई अहिले यी दुनियाँ 60 वर्षका 50 वर्षका 25 वर्षका लेडी लगाएर चाहिँ बाँध्न लगाएर झगडा गर्न लगाएर चाहिँ एउटा प्रोपोगन्डा बनाएर चाहिँ बदनाम गर्ने कार्यक्रम चाहिँ यो दुर्गे प्रसाईले ल्याएको हो र कालो मोसो दलले पनि दुर्गे प्रसाईले ल्याएको हो भने त्यो सिको त हेर्नु, लेडिजले लेडिजलाई कारबाही गर्ने हो भने कुनै पनि लेडिजले यौन धन्दा गर्छ भने धरानका लेडिजहरू चुप लागेर बस्दैनन् नि, कलेजका स्टुडेन्टहरू चुप लागेर बस्दैनन्। उसले त खुद भनेकी छ एउटी लेडिजले आएर चाहिँ मलाई 30 रुपियाँ मिल्थ्यो, धरानमा 90 रुपियाँ रहेछ खाजाको, मसँग पैसा पुगेन, सर्टकटको बाटो मैले यो धन्दा अपनाएँ भनेर जुन शब्द बोलेकी छ नि मिडिया दाजुभाइहरू, केही कुराहरू तपाईँले पनि उठाउनुपर्छ। हामीलाई त नागरिकताको कुरा भएन, हामी मेयर साहबको कुरा नगरौँ। हामी जुन एउटा यौन धन्दाको पेसा फस्टाइराखेको छ र भन्नु त पहाड त सबैको घर हो, तपाईँ हाम्रो घर पनि पहाडै हो भने छोराछोरी त मधेसमा पढ्न पठाउँछन्।
जस्तो कि यति बेला भर्खरै आज बिहान मात्रै पनि मेयर हर्क साम्पाङले एउटा गुनासो गरिराख्नु भएको छ क्या, संजिता धमलाले लिएर गएको उजुरी चाहिँ सजिलै दर्ता हुने, मेरो उजुरी चाहिँ दर्ता भएन भन्ने खालका गुनासो गरिराख्नु भएको छ।
हजुर हजुर, यही हो प्रोपेगन्डा भनेको, यही हो।
यो चाहिँ
मेयर साहबलाई
किन दर्ता भएन त? तपाईँको विश्लेषण ठ्याक्कै भन्नुहोस्।
दर्ता कसरी हुन्छ त? अब मेयर साहबलाई जसरी पनि धकेल्नु छ, मेयर साहबको जागिर खाइदिनु छ, अपराधीहरू सुन्नु न सुन्नु, के गल्ती गर्नु?
गल्ती गर्नुभएको थियो हर्क साम्पाङले,
हर्क साम्पाङले चिल्लो गाडी सुन्नु, हर्क साम्पाङको गल्ती के हो थाहा?
दर्ता भएन नि त उहाँको उजुरी, छानबिन समिति गठन भएको छ अहिले।
सुन्नु, म तपाईँलाई भन्छु, हर्कजीको गल्ती के हो थाहा छ तपाईँलाई? चिल्लो गाडी चढ्नु भएन, काठमाडौँमा महल बनाइदिनु भएन, त्यहाँका निमुखा जनताको खुन चुस्नु भएन। उहाँले के गल्ती गर्नुभयो? उहाँले जङ्गल बनाइदिनु भयो, घाँस बाँस कपास दिनुभयो, बोट बिरुवा रोपिदिनु भयो, प्रत्येक कार्यक्रम राम्रा ल्याउनु भयो। आज धरानमा कुनै पनि प्रतिनिधि चाहिँ तपाईँको सरुवा भएर जान मान्दैन, भ्रष्टाचारको अन्त्य गरिदिनु भयो। हर्कजीको गल्ती त्यो हो। अब बिर्खे हाँसेको हाँसै थियो, उपमेयर हाँसेको हाँसै थिए भने हामीले के बुझ्नुपर्छ भनेर धरानवासीले के बुझ्नुपर्छ भने मैले बार बार भनिरहेछ, मेयर साहबलाई सिद्ध्याउने ठुलो रणनीति हुँदैछ है, मेयर साहब तपाईँ स्टार्टर कम गरिदिनु, अलिक बचेर बस्नु भनेर मैले बार बार मिडियाद्वारा पनि बोलेको छु र प्रत्यक्ष पनि मैले बोलेको छु। किनभने संजिता धमला भने कि एउटी कस्तो भन्नुहुन्छ भने कामै नलाग्नेको त्यो बिग्रेको अन्डा हुन्छ नि, त्यस्तो प्रवृत्ति।
त्यसरी नभन्नुहोस् न, एउटा चेलीलाई त्यसरी नभन्नुहोस् है, एउटा सञ्चारकर्मी हुनु उनी नागरिक हुन्,
छोड्नु यता, चुप लाग्नु। नेपालका ऊ कुनै संसारकर्मी होइन, सुन्नु यता, ऊ भनेको अराजकता लेडिज हो। किनभने हिजो 6 महिना 4 महिना अगाडिसँग हर्क साम्पाङसँग अभियानमा हिँडेर श्रमदान,
श्रमदान अभियानमा उहाँ पनि हुनुहुन्थ्यो।
श्रमदानका पिता हर्क साम्पाङ हुन् भन्दै हिँड्ने लेडिजले भोलि बलात्कार गरेर पनि भनिदिन्छे भने उसको त इज्जत छैन नि त। भने हाम्रा छोरी चेलीको इज्जत त यसले लिने त। आज 2 मिलियनले हेरेको छ एउटै भिडियो भने नेपालका छोरी चेली के कलेजमा पढ्न आउँदाखेरि के यौन धन्दा गर्छन्? यसले कस्तो शब्द, मलाई त नागरिकताको मतलब छैन, मलाई मेयर साहबसँगको झगडा छैन, यौन धन्दा गर्छन् पहाडबाट आएका लेडिजले भन्दाखेरि कस्तो भयो होला त्यो प्यारेन्ट्सलाई? पहिला तपाईँ पनि प्यारेन्ट्स बनेर हेर्नु, तपाईँका पनि छोरी भयो भने त्यतिखेर तपाईँको मनमा के पर्छ त्यो भन्नु। किन हाम्रा त छोरी छन् नि त, हामी त प्यारेन्ट्स हो। मेरी पनि छोरी कलेज पढ्छिन्, एक त त्यसै बदनाम भइराखेको छ देश लेडिजहरूले गर्दा, ओरतिरको छिमेकी दिदीसँग बोल्न पाइँदैन, परतिरकी छिमेकी दिदीसँग बोल्न पाइँदैन, अराजकता त्यत्तिकै मचिएको छ भने यो एउटा प्रोपेगन्डा बनाएर चाहिँ मेयर साहबलाई सिद्ध्याउने प्लानिङ हो। तर यति कुरा याद गर्नुहोस्, यो एउटा अर्कै क्रान्ति आयो। पहिला गोली हालेर मार्थे, पहिला लगेर जेलमा नाक पुरै जिन्दगीभरि हालिदिन्थे भने अब अहिले नसकेर फस्ने, पहिला मार्ने अहिले फसाउने भने सेम मार्नेलाई विपरीत गरेर जसरी पनि यी आएका युवालाई एक एकवटा दाग लगाएर चाहिँ बदनाम गराउँ भनेर खेलेको प्रोपेगन्डा यो चाहिँ।
हजुर, यति बेला एउटा भिडियो पनि भाइरल भइरहेको छ क्या संजिता धमलाको, तपाईँले पनि अघि अलिकति कुरा त उठाउनु भयो। अब नसाले मातिएको मान्छेभन्दा सत्ताले मातिएको मान्छे बडो डेन्जर हुँदो रहेछ भन्ने खालको हर्क साम्पाङ लक्षित उहाँले त्यो उ गर्नुभयो।
ल हेर्नु त, ल हेर्नु त मिडिया दाजुभाइहरू, म तपाईँहरूलाई
तपाईँको विचारमा हर्क साम्पाङ सत्ताले मातिएको, पदले पावरले मातिएको हो?
सुन्नु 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 न मेरा दाजुभाइ सुन्नु, तपाईँहरू पनि मिडिया दाजुभाइ कति धरानमा गएर यहीँ मेयर साहब आउँदा एयरपोर्टमा पुग्नुहुन्छ, मेयर साहब कहाँ बस्नुहुन्छ भनेर त्यहाँ इन्टरभ्यू लिन जानुहुन्छ।
ठ्याक्कै भन्नुहोस् है।
बिहानदेखि बेलुकासम्म हिलै फिलै कपडामा चाहिँ एउटा अभियान चलाएर घाँस बाँस कपास भनेको त जङ्गलैतिर जानु पर्यो नि, खोलैतिर जानु पर्यो। हामी जन्मिनुभन्दा अगाडि हेर्नु पहिरो जान्छ भनेर उहाँले रुख बिरुवाहरू राख्नुहुँदैछ। आज पहिरोले नेपाली जनताका घरहरू पुरिँदैछन्, हिँड्दै गरेको गाडी पुरिँदैछ भने उहाँले त एउटा संस्कृतिलाई बचाउन खोज्नु भएको हो नि त। बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ, खुद उहाँको घर छैन, उहाँ दाईको घरमा बस्नुहुन्छ धरानमा, बिचरा नाङ्गै भएर एउटा बाइक लिएर हिँड्नुहुन्छ। के हर्क साम्पाङले चिल्लो गाडी चढ्दिएको भए हामी खुसी हुनुपर्ने होला, धरानवासीको चाहिँ तपाईँको खुन चुसेको भए हामी खुसी हुनुपर्ने होला। त्यो हिसाबले गर्दाखेरि संजिता धमलालाई हामीले कडाभन्दा कडा कारबाही गरेन भने गौशाला 26 जस्तै यसले अर्को अराजकता मचाइदिने वाला छ।
त्यसरी नभन्नुहोस् न, त्यसरी नभन्नुहोस्।
सुन्नु यता फेरि तपाईँहरू मिडिया दाजुभाइहरू नबोल्नु है, फेरि तपाईँहरूले धेरै प्रश्न सोध्छ अनि तपाईँहरू कुरा काटिदिन्छ क्या। तपाईँले हेर्नु त अहिले कत्रो प्रश्न सोध्छ, सुन गम्भीर उसले लगाएको मैले के आरोप लगाएँ?
अनि गम्भीर आरोप लगाउँदै हुनुहुन्छ नि एकजना चेलीमाथि, त्यो त कानुनले गर्दैछ नि त, छानबिन हुँदैछ।
यो त मेरो सम्पूर्ण कुरा आइसकेपछि बोल्ने अधिकार हो, यो मेरो संविधानले दिएको अधिकार हो। संजिता धमलाको अधिकार त्यो हो। दुनियाँ चेलीबेटीहरू यो धन्दा गर्छन् भनेर यो कुन कुन संविधानमा लेखेको छ यसरी बोल्ने? हामी त त्यो कुराको प्रतिवाद गर्दैछौँ अहिले आएर, बुझ्नुभयो नि तपाईँले? मेयर साहब भनेको धरानको मात्रै होइन, पुरै नेपालको मेयर साहब हो, बुझ्नुभयो नि? स्थानीयको राजा हो मेयर साहब भनेको। त्यो हिसाबले गर्दा म के भन्न चाहन्छु भने मिडिया दाजुभाइले पनि एउटा प्रोपोगन्डा नबनाइदिनुहोस्। जुन कुरा सत्य छ त्यही कुरालाई सत्य हामीले मानेर अगाडि बढ्नुपर्छ। अब नागरिकताको केसमा भन्दा तपाईँ भन्नु त ल, कसरी मातिए त पदले हर्क साम्पाङ? तपाईँ हामीले यसरी बुझ्न जरुरी छ। बिहानदेखि बेलुकासम्म खोला र नालामा धाउने, हिलै र फिलो हिँड्ने, उनकी पनि घरमा श्रीमती छन्, छोरो छ, उनलाई घुम्न मन लाग्छ होला। 24 घन्टा एनी टाइम देश र जनता हेर्नु रुन्छन्, रुन्छन्। म मरेँ भने तपाईँहरू के गर्नुहुन्छ? मैले त तपाईँहरूको लागि केही गर्दैछु, केही दिँदैछु। तपाईँहरू भनेको गुलाबको फुल हो, तपाईँहरूबाट खुसबु आउँछ। अगाडि बढ्नुहोस्, श्रमदान दिनुहोस्, देशलाई बनाउनुहोस्, आफ्नो संस्कृतिलाई बचाउनुहोस् भन्दा भन्दै आज त्यही संस्कृतिलाई चाहिँ भत्ताभुङ्ग पार्ने, त्यो स्वच्छ धरानलाई चाहिँ आज बदनाम गराउने त संजिता धमला भइन् नि त। भने अब पहाडबाट त कसरी पढाउन पठाउने त धरानमा बच्चाहरू भन्नु त ल? के त्यो कलेजका प्रिन्सिपलले पनि जवाब दिनुपर्छ? अब यो ती कलेजका सम्पूर्ण कर्मचारीले चाहिँ तपाईँको जवाब दिनुपर्छ।
भनेपछि अब परिवारको मनमा एक किसिमको दुविधालाई हालिदिने काम गरिनु उसले।
यो हो, मैले यो कुरा मात्रै गरेको, किनभने हुन्छ।
कार्यक्रमको अन्तमा छौँ रविजी, जाँदा जाँदै अब यति बेला हर्क साम्पाङ र संजिता बिचमा जुन दूरी बढेको छ, एक केही समय अगाडिसम्म दुवैजनाको मित्रभाव थियो, सँगै मिलेर काम पनि गर्नुभएको थियो होइन।
हजुर हजुर हजुर।
संजिता धमलाले केही गरिनन् भन्न पनि मिल्दैन र हर्क साम्पाङले केही गरेका छैनन् भन्न मिल्दैन, दुवैको आफ्नो ठाउँमा आफ्नो योगदान छ। अब जुन किसिमको विवाद बढेको छ यो हिसाबले दुवैले काम गर्न पाएन नि त। हर्क साम्पाङ पनि काम छोडेर अब यो विवादमा मुसिनुभयो। अब कार्यक्रमको अन्तमा छौँ, दुवैजनालाई तपाईँले के सल्लाह दिनुहुन्छ, कसरी मिल्न सक्छ यो विवाद?
होइन, संजिता धमलाले एउटा केसमा हर्क साम्पाङजीलाई फसाउन पनि आँटेको थियो। जुन त्यो चर्च भत्काउने कुरा थियो नि, त्यसमा उसले चाहिँ एउटा अराजकता पनि मचाउन आँटेकी थिए हर्क साम्पाङलाई जोडेर। त्यतिखेर जुन चर्चको काण्ड आउँदाखेरि चाहिँ हर्क साम्पाङ ओ सुन्नु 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 सुन्नु, यो विवाद कसरी मिल्छ?
त्यही त, यसको विवाद कसरी मिल्न सक्छ, तपाईँले यो कुरा खुलाइदिनुहोस्।
संजिता धमलालाई सम्पूर्ण लेडिजले कारबाही गरेर कमसेकम पनि जेल हाल्नुपर्छ। किन हाल्नुपर्छ?
त्यो त प्रहरीले गर्ने होला नि त, लेडिजले गरेर हुँदैन नि त।
सुन्नु सुन्नु, त्यो त कानुन छ। सुन्नु न त, लेडिजको मार्का लेडिजले गर्छ नि त। आज कुनै जेन्ट्सले त्यो शब्द भनेको भए गोली हान्थे होलान्, अनि लेडिजले लेडिजकै बदनाम गर्दाखेरि त लेडिजले कारबाही गर्नु पर्यो होला नि त। किन त्यहाँ त कलेज छ, त्यहाँ ठुल्ठुला कलेजहरू छन्। धरान एकै धरान तपाईँको विश्वमा चिनिएको ठाउँ हो, यो कुरा विचार गर्नु भने धरान जस्तो ठाउँमा चाहिँ तपाईँको त्यो खालको चाहिँ यौन धन्दा हुन्छ भनिसकेपछि त त्यहाँको प्रशासन के हेर्दैछ, त्यहाँको सभासद के हेर्दैछ, त्यहाँको स्थानीय के हेर्दैछ, यो त सबैतिर ढब्बा लाग्यो नि त। आज भोलि काठमाडौँमा पनि भन्देली, पर्सि विराटनगरमा भन्देली, अनि यो तरिकाले भनेर त हाम्रा छोरी चेलीहरू सुरक्षित बस्ने भएनन् नि त। विदेशमा जाँदा पनि नेपालका लेडिज यस्ता हुन्छन् भन्ने बदनाम हुन्छ।
त्यही त, यसको समाधान के त? यसको लागि हर्क साम्पाङले कस्तो पहल गर्नुपर्ने?
होइन, हर्क साम होइन, मेयर साहबलाई यो कुरा लेना देना केही पनि छैन।
उहाँ त नेतृत्व हो नि त, त्यहाँको नेता हो नि त।
मेयर साहबको कुनै कुरा गल्ती पनि छैन। संजिता धमलालाई जे गर्छन् नेपाली जनताले र नेपालका लेडिजहरूले, सबैभन्दा पहिला म लेडिजहरूलाई के भन्छु भने तपाईँहरूले आफै यो कुरालाई फलो गर्नुहोस्, आफै कानुनमा जानुहोस्। मेयर साहबलाई लगाएको त नागरिकता केस छ, त्यो नागरिकता केसमा उसले प्रुफ दिन सक्यो भने मेयर साहबलाई कारवाही हुन्छ। अगर दिन सकिन भने आरोप मात्रै लगाएर हुँदैन है मिडिया दाजुभाइहरू। यहाँ आरोप लगाउने ठुलो खेल भइराखेको छ। मिडियालाई पनि कति आरोप लागेको छ, मिडियालाई लगेर आरोप लगाएर 2 लाखदेखि 10 लाखसम्म धलोटी हानेको छ भने यी आरोपबाट बच्न भोलि तपाईँलाई पनि लाग्न सक्छ आरोप। आज एउटालाई लाग्यो भन्दैमा त्यसलाई मजाक खिल्ली उडाउन मिल्दैन। उहाँ त धरानको मेयर त कुनै प्रुफ छन्, ऊ कसरी गर्लफ्रेन्ड हुन्छ, साथी कसरी हुन्छ मेयर साहब कि भन्नु त ल, कस्ता कस्ता उसले शब्द बोलेकी छे। त्यो हिसाबले गर्दा मेयर साहब मुखमा पानी हाल्नुहोस् यो केसमा। यस्तो केसमा उसलाई जोडेर भाइरल बनाउने मेयर साहबको पनि एउटा सानो गल्ती चाहिँ छ, म 100% भन्छु। किनभने भित्र छिरेपछि अरू गफ गर्थे, मेयर साहबले लास्टमा गएर डिसिजन गर्दा हुन्थ्यो। तर म भन्दाखेरि आज संजिता धमला जस्तालाई मेयर साहबले र धरानवासीले भाइरल बनाइदिनु भयो र संजिता धमलालाई चाँडोमा चाँडो, छिटोमा छिटो धरानका लेडिजहरूले कारबाही गर्नु पर्यो। यो लेडिजको काण्ड हो, नागरिकताको काण्ड मेयर साहबले र कानुनले हेर्छ। यति भन्दै म सम्पूर्ण मिडिया दाजुभाइ र सम्पूर्ण 2 करोड 91 लाख जनताबाट बिदा माग्छु। हस्, thank you.